हाई गाइज, आज बेसनको कोप्ता बनाउँदैछु।
अब हामीलाई प्याज, टमाटर, लौका, लसुन आदि इत्यादिहरू चाहिन्छ।
सिमल फुल गली घाम लाग्यो बाहिर। जिन्दगीले त कति रुवायो, प्याजले पनि रुवायो भन्थ्यो। हेलो गाइज, यहाँ म प्याज काटेर रोइराखेको छु। खै एकलाई गुरु नहाल्नु, एकलाई बनाउनु होइन। आज मलाई धरधरी रुवायो, यसरी रुलाउला भन्ने मैले सोचेको थिइनँ, तर यसले रुलायो मलाई आज।
अब हाम्रो प्याज टमाटर काटेर रेडी भइसकेको छ।
यसलाई मगजकरी भन्छ। यो कुन चाहिँ प्रजातिको मगजकरी हो कमेन्ट गर्नुहोला। अब चाहिँ यसलाई हामीले ग्राइन्डर गर्नुपर्छ। अब यसलाई चट्ट यसमा एसेम्बल गरौँ। लगभग यसमा 250 ग्राम मगजकरी एड भइसकेको छ र अलिकति काजु पनि एड भएको छ। अब यसमा काँचो अदुवा अनि लसुन, दुई दाना लसुन अनि प्याज, यति प्याज अनि र यति टमाटर। अब हाम्रो मिक्सरको जार फुल भइसकेको छ, यसलाई ग्राइन्डर गर्नुपर्छ होइन। ल, यसलाई ग्राइन्डर गर्नलाई ल ग्राइन्ड भइसकेको छ मजाले, अलिकति अझै गर्नुपर्छ यसलाई। अब हाम्रो फाइनल ग्राइन्ड भइसकेको छ। यतिको ग्राइन्ड भयो भने एकदम राम्रो ग्रेभी बन्छ। ग्रेभी चाहिँ अलि राम्रै पिस्नुपर्छ।
अब यो चाहिँ पकौडाको लागि कटिङ हुँदैछ। अब अर्कोपट्टि चुल्हामा चाहिँ हामीले तेल लगाउनुपर्छ कडाई लगाएर। अब यो लोहाको कडाइमा राम्रो हुन्छ भनेर त्यही भएर लोहाको कडाई राखियो। अब यसमा ब्याटरमा हामीले अलिकति अलिकति खाने सोडा हाल्नुपर्छ, किनकि फर्मेन्टेसन राम्रो हुन्छ यसको। अलिकति यसले जो यो पकौडा हो यसलाई फर्मेन्टेसन एकदम राम्रो किसिमले गर्छ। त्यही भएको हुनाले यसमा अलिकति हामीले चुट्कीभर हामीले यो हालेका छौँ, मिठा सोडा भन्छ यसलाई। अब यहाँ हाम्रो कडाई रेडी भइसकेको छ, गरम भइसकेको छ। अब यसमा हामीले अलिकति तेल हाल्नुपर्छ, धेरै हाल्नु पर्दैन, धेरै हाल्यो भने अलिकति ओइली बढी हुन्छ। त्यही भएको हुनाले अब हामीले अलिकति ठिक्क हुने किसिमले हाल्नुपर्छ। र यतिको हामीले गरम भइसकेपछि अलिकति धुवाँ आइसकेपछि यसमा हामीले बिस्तारै पकौडा छोड्नुपर्छ। बिस्तारै बिस्तारै छोड्ने। छोडिसकेपछि हामीले सबै पकौडाहरू तलेर निकाल्नुपर्छ। र निकालिसकेपछि अनि बचेको जो हाम्रो तेल हुन्छ त्यसलाई पछि हामीले अर्को डिस्पेन्सरमा निकाल्नुपर्ने हुन्छ। अब हामीले पकौडा तल्दैछौँ। हामीले पकौडा तल्दाखेरि यसरी हामीले बिस्तारै बिस्तारै तल्ने र यसलाई निकाल्नको लागि एउटा ऊ हुनुपर्छ, छिनवाला पनि हुनुपर्छ, नत्र स्टेनर भए पनि हुन्छ। र अलिकति बोल्न गाह्रो भइरहेको छ रुगाखोकी लागेको हुनाले। त्यही भएर अब हाम्रो एकचोटि निक्लिसक्यो। अब निक्लिसकेको हामीले यतिको धेरै जलाउनु पनि हुँदैन, धेरै काँचो पनि राख्नु हुँदैन। धेरै काँचो राख्यो भने हाम्रो उसमा ब्याटरमा गएर घुल्न सक्ने अवस्था तथा उसमा फाँडिन सक्ने अवस्था हुन्छ। त्यही भएर अलिकति हामीलाई यसले सोफ्ट पनि राख्नुपर्ने हुन्छ, अलिकति हाम्रो अलि हार्डनेस पनि हुनुपर्छ यसमा।
पकौडा फाइनल भइसकेको छ। अब यो बचेको तेललाई एउटा डिस्पेन्सरमा निकाल्नु बढी भएको तेललाई यसरी
र अब हाम्रो यो बचेको जो तेल छ यसलाई एउटा डिस्पेन्सरमा हाल्नुपर्छ। हामीले यसरी डिस्पेन्सरमा हालिसकेपछि यसलाई बिर्को लगाएर राख्नुपर्छ र अर्कोचोटि काम आउँछ र यति तेल भए हुन्छ।
हामीले स्टोरेज गरेर राख्न सकिन्छ भोलि। अब यसमा अलिकति जिरा पड्काउनुपर्छ।
अब यसमा जिरा र अलिकति यो दालचिनीको पत्ता हालेर पड्काउनुपर्छ। त्यसपछि हाम्रो जो बनेको ग्रेभी थियो त्यो ग्रेभी हालेर, ग्रेभी हामीले अलग अलग पिसेर अलग अलग पकाउन पनि सकिन्छ, तर समय कम हुँदा हामीले सबै ग्रेभी एउटैमा काजु किसमिस के अरे यो जुन पनि ग्रेभी थियो, टमाटर आदि इत्यादि जुन पनि थियो हामीले एकैचोटि हालिदियौँ। यसमा एकैचोटि हाल्दाखेरि हामीले अब यसलाई बिस्तारै नउम्लिन्जेलसम्म हामीले यसलाई हल्लाइराख्नुपर्छ, नत्र यो ग्रेभी फाट्ने डर हुन्छ। फाट्यो भने अलिकति पानी एकातिर अब जस्तो दही फाटे जस्तो तथा दुध फाटे जस्तै हुन्छ यसमा। त्यही भएको हुनाले हामीले यसलाई हल्लाउनु चाहिँ छोड्नु हुँदैन, बिस्तारै हल्लाइराख्ने हल्लाइराख्ने। यसरी हल्लाइराख्दाखेरि बिस्तारै यसले उम्लिन सुरु गर्छ। जतिन्जेलसम्म यसले उम्लिन सुरु गर्दैन त्यतिन्जेलसम्म हामीले यसलाई हल्लाइराख्दा ग्रेभी राम्रो हुने सम्भावना बढी हुन्छ। अब हाम्रो यसमा अलिकति कलर लगभग आइसकेको छ। अब यसमा कलर आउन सुरु भइसकेको छ। ल हामीले अलिकति 5 मिनट यसलाई हल्लाइसकेपछि अब हामीले यसमा राम्रो कलर आइसकेको छ। अब यसमा हामीले मसला एड गर्दैछौँ। मसला हामीले लगभग एड गरिसक्यौँ। अब यसमा अलिकति चिकन मसला हाल्दा पनि हुन्छ। चिकन मसला भनेको भेज मसला नै हो, तर नाम चिकन मसला हो उसको, चिकनमा हालिने हुँदा यसलाई हाल्दा फरक पर्दैन। र अब हाम्रो फाइनल लगभग यस्तो किसिमको ग्रेभी भइसकेको छ। यसमा अब हामीले अलिकति पकौडा मिक्स गरिसकेका थियौँ र अलिकति हामीले मिक्स गर्न बाँकी नै छ। अब हामीले मिक्स गरिसकेपछि हामीले अब यसरी हामीले मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि केही छिन पकाउने यसलाई, किनकि यसमा भएको अलिकति जो पानी छ त्यो पकौडाले एब्जर्ब गर्छ र राम्रो यसमा एउटा ऊ आउँछ। र यसमा अब हामीले क्रिम हाल्नुपर्छ र अलिकति क्रिम हालिसकेपछि यसलाई मजाले धनियाँ पनि हाल्न सक्नुपर्छ, हाल्न सक्नुहुनेछ। धनियाँ छैन भने केही छैन, यसलाई यत्तिकै हामीले खाँदा पनि हुन्छ। अब यो धेरै टेस्टी हुन्छ, तपाईँले घरमा विचार गर्नुहोला। लौकाको आलुको साग, लौकै लौका के खाने भन्ने तपाईँहरूलाई दिक्क लागेको छ भने यस्तो रेसिपी बनाएर खानुहोला। धन्यवाद।